नमस्कार साथीहरु, यहाँलाई स्वागत छ यस सेयरटेक फन्डा युट्युब च्यानलमा। सधैँको चाहिँ एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ आइसकेको छु र आजको यस भिडियोमा मैले बुक भ्यालुभन्दा सस्ता कम्पनीहरु साथै आइपिओको मूल्यमा रहेका 10 कम्पनीहरुको बारेमा मैले लिस्ट लिएर आएको छु र त्यो कुन कुन कम्पनी छ त्यो हामीले हेर्नेछौँ। अहिलेको अवस्था हेर्ने हो भने बजार धेरै नै घटिसकेको अवस्था र अब यहाँभन्दा धेरै तल झर्न नसक्ने अथवा भनौँ धेरै नै सस्तो मूल्यमा कम्पनीहरू रहेका छन्। त्यसैले गर्दाखेरि अब रिस्कभन्दा रिवार्ड नै धेरै देखिन्छ, जसमा यी कम्पनीहरू भनेका चाहिँ यसमा हेर्ने हो भने अरूभन्दा पनि अझ रिस्क रिवार्ड रेसियो अनुसार हेर्नुहुन्छ भने रिवार्ड नै धेरै देखिन्छ। र यो 10 कम्पनीहरूमा बुक भ्यालु नजिकै अथवा कुनै कुनै हेर्नुहुन्छ भने बुक भ्यालु भन्दा पनि अझै तल पनि रहेको छन्। र त्यसै गरी प्रिमियममा ल्याउने जुन आइपिओहरू ल्याइरहेको हुन्छ कम्पनीहरूले 100 रुपियाँभन्दा माथिको, त्योभन्दा पनि सस्तोमा अथवा भनौँ आइपिओकै मूल्यमा यी कम्पनीहरू रहेका छन्। जसले गर्दा यदि लङ टर्मको लागि हो भने, सर्ट टर्मको लागि भन्दा पनि यो भिडियो लङ टर्मको लागि बेस्ट छ। त्यसैले गर्दाखेरि लङ टर्ममा हेर्ने हो भने यी कम्पनीहरू तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, त्यसै गरी जोखिम कम लिन चाहनुहुन्छ भने तपाईँको लागि अझ बेस्ट हुनसक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यो कुन कुन कम्पनी छ त्यसतर्फ लागौँ है त। सुरुमा त मैले लिएको छु पहिलोमा एलएसएल, जुन कमर्सियल ब्याङ्क सेक्टरबाट रहेको छ, लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड, र यसको अहिलेको प्राइस भनेको 152.2 रुपियाँ मात्र छ। सेन्टिमेन्ट हेर्ने भने विकली बेरिस सेन्टिमेन्ट देखिएको छ। त्यसै गरी इपिएस हेर्ने भने 9.14 रहेको छ। 52 विक्सको हाइलो हेर्ने भने 205 यसको हाई देखिन्छ भने 152.2 यसको लो देखिन्छ, यानि कि 52 विक्सको लो नै 152.2 मा छ। रिपोर्टेड इपिएस हेर्ने हो भने क्वार्टर 2 ओसी 81 को अनुसार 9.14 रहेको छ। पी रेसियो 16.66 मात्र देखियो। पिबी रेसियो हेर्नुहुन्छ भने जम्मा 0.91 गुणा मात्र देखिन्छ। रिटर्न इक्विटी हेर्नुहुन्छ भने 5.48% छ। बुक भ्यालु हेर्नुहुन्छ भने 166.62 रहेको छ। त्यसैले गर्दाखेरि यो बुक भ्यालुभन्दा पनि यसको प्राइस अहिले सस्तोमा छ। फन्डामेन्टली पनि मिडियम टाइपको भन्न सक्छौँ, मिडियम टाइपको देखिएको छ यदि कमर्सियल ब्याङ्क सेक्टरमा कम्पेरिटिभली हेर्ने हो भने। त्यसै गर्दा हाई रेन्जको जुन ब्याङ्कहरू छ त्योभन्दा चाहिँ अलि थोरै फन्डामेन्टल चाहिँ मिडियम टाइपको देखिन्छ, जुनमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टरमा हेर्नुहुन्छ भने चाहिँ धेरैसो कम्पनीहरू अथवा सबै कम्पनीहरूमा त्यस्तो धेरै रिस्क भन्ने देखिँदैन। प्रमोटर होल्डिङमा हेर्नुहुन्छ भने 51.05% छ, पब्लिक होल्डिङमा यसको 48.95 रहेको छ। त्यसैले गर्दा यसमा अब इन्भेस्टमेन्ट हिस्ट्री पनि हेरौँ। यसको यदि इन्भेस्टमेन्ट हिस्ट्री हेर्ने भने यसले 79 ओसीमा 7.37% यसले डिभिडेन्ड दिएको देखिन्छ। त्योभन्दा पहिले पनि मर्ज हुनुभन्दा पहिला पनि लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क मर्ज भएर आएको हुनाले पछिल्लो अवस्थामा चाहिँ यति मात्र यसमा डेटा देखियो। टेक्निकल चार्ट हेर्ने हो भने पनि यसको प्राइस घटेको अवस्थामै छ र 3 दिनदेखि चाहिँ के कन्सोलिडेसनमा हुन सक्ने अथवा भइरहेको चाहिँ देखिएको छ। त्यसैले गर्दाखेरि अझ घट्छ भने त्यसमा हेर्न सक्नुहुन्छ यसमा, होइन भने यो कन्सोलिडेसन भइरहेको छ र बढ्न थाल्छ भने, बजार बढ्न थाल्छ भने यसमा लगानीको लागि बिस्तारै थोरै केही किता चाहिँ हेर्न सकिने देखिन्छ। र यो 10वटा कम्पनीहरू मैले बुक भ्यालु र अनि कम प्राइसको आधारमा लिएको हुनाले यसलाई त्यसरी जानकारीमूलक भिडियोको रूपमा लिनुहोला, जसमा एक दुईवटा कम्पनीहरू तपाईँले सस्तोमा लङ टर्मको लागि राम्रो कम्पनीहरू हेर्न चाहनुहुन्छ भने त्यो अनुसार अथवा तपाईँले थप विश्लेषण गरेर अध्ययन गरेर यी कम्पनीहरूमा आफ्नो लगानीको लागि पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ जानकारीमूलक भिडियोको रूपमा लिनुहोला। त्यसै गरी मैले अर्को कम्पनी लिन चाहेँ कमर्सियल ब्याङ्क सेक्टरबाटै Nepal investment mega bank limited. यसको अहिलेको प्राइस 156.2 रहेको छ र 52 यसको हाइलो हेर्ने भने 214 यसको हाई देखिन्छ भने 155.8 यसको लो देखिन्छ। 52 यसको लोमै यस नजिकै रहेको छ है त, हेर्न सक्नुहुन्छ। त्यसै गरी इपिएस 11.76 देखियो। अगाडिको लक्ष्मी सनराइज ब्याङ्कको भन्दा पनि इपिएस भने अझै राम्रो देखिएको छ। इपिएस रिपोर्टेड हेर्ने भने 10.5 छ। त्यसै गरी पिबी रेसियो 0.92 देखियो।
जुन बुक भ्यालुभन्दा पनि सस्तोमा रहेको छ। यसको एक बुक भ्यालु हेर्नुहुन्छ भने 170.68 रहेको छ। यसको प्राइस भनेको 156.2 रहेको छ। फन्डामेन्टली भने कम्पनी स्ट्रङ नै देखिन्छ। प्रमोट होल्डिङ 79.45% छ भने पब्लिक होल्डिङ 20.55% रहेको देखिन्छ। अब इन्भेस्टमेन्टमा हेर्ने भने यसको डेटा अहिलेको पछिल्लो अवस्थामा चाहिँ एभाइलेबल भएन, त्यसैले गर्दाखेरि यसमा देखिएन, जसले पछिल्लो समय चाहिँ 79-80मा चाहिँ दिएको देखिँदैन है त। टेक्निकल चार्ट हेर्ने हो भने पनि यसको प्राइस पनि अरूको जस्तै धेरै नै घटिसकेको छ र हामीले चार्ट वाइज पनि हेर्न सक्छौँ। र 4-5 दिनदेखि चाहिँ अब कन्सल्टेसन हुन खोजेको देखिन्छ। त्यसैले गर्दाखेरि अब बिस्तारै लगानीको लागि हेर्दा बेस्ट हुनसक्छ। लगानी गर्दा एकैचोटि भन्दा पनि थोरै थोरै गर्दै जाँदा बेस्ट हुन सक्ने यसमा पनि देखिन्छ यदि सस्तोमा हेर्ने हो भने। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड मैले लिन चाहेँ तेस्रोमा CZBIL 159 यसको अहिलेको प्राइस छ र यसको पेड अप क्यापिटल हेर्ने हो भने 14 अरबभन्दा केही बढी देखिन्छ। 52 विक्सको हाइलो हेर्ने हो भने 201 यसको हाई देखिन्छ भने 158 यसको लो देखिन्छ। 52 विक्सको लोमै यसको प्राइस देखिन्छ, हेर्न नजिकै देखिन्छ। इपिएस टिटिएममा हेर्ने हो भने 15.18 रहेको छ। इपिएस पनि राम्रो देखियो यसमा। क्वार्टर 2 रिपोर्ट अनुसार हेर्ने हो भने 80 81 11.02 रहेको छ। पी रेसियो 10.48 देखियो। त्यसै गरी पिबी रेसियो 1.09 देखिन्छ। बुक भ्यालु हेर्नुहुन्छ भने 146.18 रहेको छ। त्यसले गर्दा यो पनि एउटा राम्रो फन्डामेन्टल भएको र प्राइस पनि सस्तो रहेको हामीले हेर्न सक्छौँ। पछिल्लो समयमा ब्याङ्कहरूको प्राइस बढ्न नसकेको हुनाले यिनीहरूको प्राइस पनि कम भएको देखिन्छ। र त्यसै गरी तपाईँले यदि लङ टर्मको लागि हो भने र बजार बढ्दै जाने क्रममा यिनीहरूको प्राइस अवश्य सेक्टर वाइज हेर्ने हो भने बिस्तारै बढ्न सक्ने हुनाले यिनीहरूको प्राइस एकैचोटि भत्त बढ्ने भन्दा पनि बिस्तारै बिस्तारै बढ्ने हुनाले यिनीहरूको यदि सस्तोमा किन्न सकियो भने, धेरै किता किन्न सकियो भने चाहिँ अवश्य पनि फन्डामेन्टल स्ट्रङ भएको र रिस्क कम भएको रूपमा हामीले नयाँ लगानीकर्ताहरूले अथवा त्यति धेरै विश्लेषण गर्न नजान्नेहरूको लागि चाहिँ यी कम्पनीहरू बेस्ट हुनसक्छ। यसको अब इन्भेस्टमेन्ट हिस्ट्री हेर्ने हो भने 79-80मा पनि यसले डिभिडेन्ड दिएको देखिन्छ 5.79%। त्यसै गर्दा अगाडिको वर्षमा पनि हेर्ने हो भने 9%, 16%, 11% गर्दै यसले राम्रो नै डिभिडेन्ड दिएको देखिन्छ यदि एभरेजमा हेर्ने हो भने। टेक्निकल चार्ट वाइज हेर्नुहुन्छ भने अब यसको प्राइस पनि धेरै नै घटेको छ र एउटा यो सपोर्ट लिने हो भने सपोर्टको नजिक पनि आएको देखिन्छ। त्यसैले गर्दाखेरि अब यसमा थोरै थोरै गर्दा लगानी गर्दा बेस्ट हुन सक्ने सम्भावना देखिन्छ। माछापुच्छ्रे ब्याङ्क लिमिटेड मैले लिन चाहेँ अर्कोमा, जसमा यसको अहिलेको प्राइस भनेको 175.1 रहेको छ। सिम्बल भने MBL छ। 52 विक्सको हाइलो हेर्ने भने 279.3 यसको हाई देखिन्छ भने 172 यसको लो देखिन्छ। लोको नजिक नै छ अहिलेको प्राइस। पी रेसियो जम्मा 12.47 देखियो। इपिएस 13.86 देखिन्छ क्वार्टर टूको रिपोर्ट अनुसार। पिबी रेसियो 1.21 देखियो भने रिटर्न इक्विटी 10.06% रहेको छ। बुक भ्यालु यसको 144.97 देखियो। फन्डामेन्टली स्ट्रङ, राम्रो रिटर्न इक्विटी पनि यसमा देखिन्छ। प्रमोटर होल्डिङ 51% छ भने पब्लिक होल्डिङ यसको 49% रहेको छ। अब डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो देखिन्छ, जसमा बोनस र क्यास गर्दै यसले 3 वर्षदेखि चाहिँ राम्रो बोनस र क्यास पनि दिँदै आइरहेको छ। त्योभन्दा पहिले पनि हेर्नुहुन्छ भने क्यास र बोनस पनि लगातार रूपमा दिएको देखिन्छ, जुन 74-75मा भने यसले क्यास मात्र दिएको थियो, होइन भने अरूमा राम्रो डिभिडेन्ड दिएको देखिन्छ र एउटा लगानी योग्य कम्पनीको रूपमा यसलाई पनि लिन सकिन्छ यदि लङ टर्मको लागि हो भने। यसको प्राइस पनि पछिल्लो अवस्थामा धेरै नै घटेको अवस्थामा छ र एउटा कन्सल्टेसन फेजमा देखिन्छ। त्यसैले गर्दा केही पर्सेन्ट यसमा पनि, यसैमा सबैमा भन्ने भन्दा पनि यदि अब तपाईँले आफूले यिनीहरूमा थप विश्लेषण गरेर अझ यिनीहरूमध्ये पनि राम्रो कम्पनीमा हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को मैले लिएको छु एनएमबी ब्याङ्क लिमिटेड। यसको अहिलेको प्राइस भनेको 177.1 रहेको छ। 52 एक्सको हाइलो हेर्ने भने 251.9 यसको हाई देखिन्छ भने 175.9 यसको लो देखिन्छ। इपिएस टिटिएममा हेर्ने भने 15.71 देखियो, राम्रो देखिएको छ इपिएस पनि। त्यसै गरी रिपोर्टेड हेर्ने भने 14.98 रहेको छ।
पी रेसियो 11.27 मात्र देखियो, यानि कि कम देखियो, राम्रो मान्नुपर्छ, सस्तोमा देखियो। पिबी रेसियो 1.16 रहेको छ। रिटर्न इक्विटी 10.23% देखियो भने बुक भ्यालु यसको 152.06 देखिन्छ। फन्डामेन्टली भने राम्रो नै देखिन्छ। अब डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसले अहिलेको वर्ष भने डिभिडेन्ड दिएको देखिएन। 78-79मा यसले 8.25% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 15.8%, 16.2% गर्दै यसले राम्रो डिभिडेन्ड लगानीकर्ताहरूले एभरेजमा दिँदै आइरहेको छ। टेक्निकल चार्ट हेर्ने भने पनि पछिल्लो अवस्थामा एउटा सपोर्टको जोनमा देखिन्छ र लगानी योग्य एउटा जोनमा देखिन्छ। त्यसैले गर्दा यसमा पनि लगानीको लागि बिस्तारै हेर्न सकिने सम्भावना अथवा भनौँ रिस्क रिवार्ड वाइज हेर्ने भने रिवार्ड नै धेरै देखिन्छ। अर्को मैले लिन चाहेँ ग्लोबल आइएमई ब्याङ्कलाई, जुन चाहिँ कमर्सियल ब्याङ्ककै सेक्टर रहेको छ। यसको प्राइस 182 देखिन्छ। इपिएस हेर्ने हो भने 18.03 देखियो, राम्रो नै देखिन्छ। इपिएस पनि रिपोर्टेड 11.31 रहेको छ। पी रेसियो 10.10 मात्र देखियो, सस्तो देखियो। पिबी रेसियो 1.16 देखिन्छ भने रिटर्न इक्विटी 10%भन्दा माथि नै छ, 11.36% देखिन्छ। बुक भ्यालु 157.40 रहेको छ। र ब्याङ्किङ सेक्टर हेर्ने भने सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि बेस्ट हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले त्यो अनुसार चाहिँ अब तपाईँले सर्ट टर्म ट्रेडिङको लागि भने अरू कम्पनी हेर्न सक्नुहुन्छ, होइन भने लङ टर्मको लागि यदि पोर्टफोलियो म्यानेजमेन्टको लागि हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरबाट तल्लो रेन्जकोमा एक दुईवटा कम्पनीहरू यी 10वटा मध्ये पनि हेर्न सकिने देखिन्छ। इन्भेस्टमेन्ट हिस्ट्री अथवा डिभिडेन्ड हिस्ट्री हेर्ने भने अहिले गएको वर्ष यसले 9% टोटलमा, त्यसै गरी पहिला भने राम्रो नै डिभिडेन्ड लगानीकर्ताहरूलाई लगातार रूपमा बोनस र क्यास सहित दिँदै आइरहेको देखिन्छ। र पछिल्लो समय हेर्ने भने चाहिँ गएको वर्ष 79-80कोमा चाहिँ धेरै ब्याङ्कहरू अथवा अन्य जति कम्पनीहरू छ उनीहरूले चाहिँ कुनै कुनैले बाहेक धेरैले चाहिँ त्यति राम्रो प्रदर्शन गर्न सकेको थिएन। त्यसैले गर्दाखेरि क्यास अथवा डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ त्यति धेरै देखिएको थिएन। त्यो अनुसार तपाईँले राम्रो यिनीहरूले प्रदर्शन गर्दै गइसकेपछि लङ टर्मको लागि हेर्दा एकदमै बेस्ट देखिन्छ। हिमालयन ब्याङ्क लिमिटेड अर्को लिन चाहेँ मैले, यसको अहिलेको प्राइस भनेको 184 रहेको छ। त्यसै गरी यसको सेन्टिमेन्ट भनेको स्ट्रङ बियर सेन्टिमेन्ट छ। 52 यसको हाई लो मान्छ भने 239 यसको हाई देखिन्छ भने 184 यसको लो देखिन्छ। लोकै बिन्दुमा छ अहिले, 184मै छ। इपिएस टिटिएममा हेर्ने भने 17.62 रहेको छ, रिपोर्टेड 13.89 देखियो। पी रेसियो 10.44 मात्र देखियो। त्यसै गरी पिबी रेसियो 1.13 देखिन्छ। रिटर्न इक्विटी 11.69% रहेको छ। बुक भ्यालु भनेको यसको 162.17 देखिन्छ। प्रमोटर होल्डिङ 65% छ भने पब्लिक होल्डिङ यसको 15% रहेको छ। फरेन ओनरसिप यसमा 20% देखिन्छ। र अहिले ब्याङ्किङ सेक्टरमा लगानी गर्ने एउटा जुन घटेको अवस्थामा बियरिस पछिको भनौँ अथवा बियरिस पछिको जुन कन्सोलिडेसन फेज छ, यो चाहिँ एउटा बेस्ट मौका हुनसक्छ लगानीको लागि। ब्याङ्किङ सेक्टर होस् या अरू सेक्टरको राम्रो कम्पनीमा होस्, त्यो अनुसार चाहिँ फन्डामेन्टली राम्रो कम्पनीहरू बिस्तारै कलेक्सन गर्दै जान सकियो भने राखेर तपाईँहरूले लङ टर्मको लागि बेस्ट नै हुनसक्छ बजार बढेको अवस्थामा। इन्भेस्टमेन्ट हिस्ट्री अथवा डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 78-79मा यसले 19.11%, त्यसभन्दा पहिले पनि 20%भन्दा माथिको देखिन्छ 3 वर्षमा। त्यसै गरी 15%भन्दा माथिको नै यसले लगातार रूपमा एभरेजमा हेर्ने हो भने डिभिडेन्ड दिएको देखिन्छ। पछिल्लो समय 79-80मा भने यसले दिएको देखिएन। टेक्निकल चार्ट वाइज पनि हेर्ने हो भने यसको प्राइस अरूको जस्तै धेरै नै घटेको छ। तपाईँले हेर्न सक्नुहुन्छ लङ टर्ममा धेरै नै सस्तो भएको छ, 184 यसको लो देखिएको छ। त्यसै गरी यसको जुन पहिलाको सपोर्ट थियो त्यसको नजिकै देखिन्छ। लगानीको लागि थोरै पर्सेन्ट हेर्न यसमा पनि सकिने देखिन्छ। त्यो अनुसार तपाईँले एक दुईवटा कम्पनीहरू यो मध्ये हेर्न सक्नुहुनेछ। त्यसै अर्को मैले लिन चाहेँ प्राइम कमर्सियल ब्याङ्क, यसको प्राइस 190 छ। हाइलोमा हेर्ने हो भने 221 यसको 52 यसको हाई देखिन्छ भने 177.5 यसको लो देखिन्छ। इपिएस टिटिएममा हेर्ने भने 14.40 छ। इपिएस रिपोर्टेड 22.50 रहेको छ। धेरै नै राम्रो छ इपिएस हेर्नुहुन्छ भने पनि। पी रेसियो 13.19 रहेको छ। पिबी रेसियो 1.26 गुणा देखिन्छ। रिटर्न इक्विटी पनि 9.73% छ, 10को नजिकै छ। त्यसै गरी बुक भ्यालु हेर्नुहुन्छ भने 151.22 रहेको छ। इन्भेस्टमेन्ट अथवा डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले 18-79मा 79-80मा देखिँदैन, 78-79मा यसले 8.95, त्यसै गरी त्यसभन्दा पहिले 16.63 गर्दै यसले लगानीकर्ताहरूलाई 15%भन्दा माथि, यदि यो 78-79को बाहेक तलको हेर्ने भने 15%भन्दा माथि नै यसले एभरेज लिनुहुन्छ भने चाहिँ 15%भन्दा माथि नै यसले लगानीकर्ताहरूलाई डिभिडेन्ड दिँदै आइरहेको देखिन्छ। पछिल्लो समयमा पनि डिभिडेन्ड दिएको छैन। टेक्निकल चार्टमा पनि हेर्ने भने अरूको जस्तै यसको पनि प्राइस पहिला है त, पहिला हेर्नुहुन्छ भने 170 75को रेन्जमा पुगेको थियो, त्यसपछि फेरि बढेर अनि घट्दोमा 190सम्म आएको छ, यानि कि यो जोनको नजिक नै आइरहेको छ। त्यसले गर्दाखेरि अब थोरै थोरै गर्दै यसमा पनि यदि यसमा हेर्ने भने लगानीको लागि हेर्न सकिने देखिन्छ। त्यसरी मैले अर्को ब्याङ्क लिन चाहेँ, नेपाल ब्याङ्क लिमिटेड। यसको अहिलेको प्राइस 212.5 रहेको छ। फन्डामेन्टली धेरै नै स्ट्रङ कम्पनी छ यो पनि। बुक भ्यालु यसको 252.54 रहेको छ। बुक भ्यालुभन्दा पनि यसको प्राइस सस्तो रहेको छ। त्यसैले रिस्क एकदमै कम, रिवार्ड ज्यादा देखिन्छ। पिबी रेसियो 0.84 मात्र छ। पी रेसियो 11.03 रहेको छ। इपिएस 8.03 देखिन्छ। टिटिएममा भने 19.27 रहेको छ। यदि डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसको 78-79मा 79-80मा देखिएको छैन, यानि कि पछिल्लो समयमा यसले दिएको थिएन। 12%, 17%, 16%, 25% गर्दै लगानीकर्ताहरूलाई डिभिडेन्ड दिँदै आइरहेको छ। टेक्निकल चार्टमा पनि हेर्ने भने यसको प्राइस पनि धेरै नै घटेको अवस्थामा छ यदि लङ टर्ममा हेर्ने भने। र एउटा लगानी गर्नको लागि आजभोलिमै भन्दा पनि यसको अवस्था हेरेर अझै घट्छ भने त्यति बेला पनि उठाउन सकिने अथवा किन्न सकिने र यो कन्सोलिडेसन भइरहेको छ भने पनि यसमा हेर्न सकिने देखिन्छ। तर लङ टर्मको लागि हेर्दा अहिले पनि केही पर्सेन्ट भने हेर्न सकिने देखिन्छ। यो समग्र कम्पनीहरूमध्ये तपाईँले एक दुईवटा रोज्दा अहिलेको लागि एकदमै राम्रो बेस्ट टाइम देखिन्छ इन्भेस्टमेन्टको लागि। त्यसैले अन्तिम मैले कम्पनी लिन चाहेँ एडिबिएल। यसको प्राइस अहिले 227 रहेको छ। यसको इपिएस हेर्ने भने 32.26 रहेको छ टिटिएममा, धेरै नै राम्रो छ। इपिएस रिपोर्टेड हेर्ने भने 17.73 देखिन्छ। पी रेसियो 7.04 रहेको छ। पिबी रेसियो 1.03 मात्र देखियो, बुक भ्यालुको नजिक छ। यसको रिटर्न इक्विटी पनि धेरै राम्रो छ, 15.37% छ। बुक भ्यालु यसको 220.00 यानि कि 220 देखिएको छ, बुक भ्यालुको नजिक नै छ। यसमा पनि रिस्कभन्दा रिवार्ड धेरै देखियो। प्रमोटर होल्डिङ 51% छ भने पब्लिक होल्डिङ यसको 49%, जसमा गभर्मेन्ट होल्डिङ 51% हो। डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्रीमा यसको 78-79मा 13%, त्यसभन्दा पहिले 21.05% गर्दा यसरी डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। 79-80मा भने यसले दिएको देखिँदैन। टेक्निकल चार्ट वाइज पनि हेर्ने भने अन्य कम्पनीहरूको जस्तै यसको पनि प्राइस धेरै नै घटेको अवस्थामा छ र एउटा राम्रो सपोर्टको जोनमा रहेको छ। अब घटिहाल्यो भने पनि धेरै नघट्ने अथवा भनौँ रिस्कभन्दा रिवार्ड धेरै देखिन्छ। त्यसैले गर्दाखेरि यो पोइन्टमा अथवा यो जोनमा लगानीको लागि हेर्दा त्यति जोखिम कम देखिन्छ। यसरी मैले 10वटा कम्पनी लिएर आएको थिएँ। तपाईँलाई कस्तो लाग्यो? सस्तोमा राम्रो है त कम्पनीहरू, यो कम्पनीहरू थियो जसमा आइपिओकै मूल्यमा अथवा आइपिओको यदि प्रिमियममा ल्याएको आइपिओहरूको मूल्यमा हेर्ने भने त अझै सस्तोमा र बुक भ्यालुभन्दा पनि सस्तो कम्पनीहरू पनि रहेका छन्। त्यसैले गर्दा लङ टर्मको लागि बेस्ट हुने देखिन्छ अहिलेको समयमा यदि लगानीको लागि हो भने। यो सँगसँगै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै सेयर सम्बन्धी जानकारी, विभिन्न जानकारीको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकनलाई थिच्नु होला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।